नानी।
तपाईँले सन्चो मासु चाहिँ रेडी भइसक्यो काटेर, अब
त्यही हो अब।
हेलो सम्पूर्णलाई छोरीले नमस्ते, welcome back to my YouTube channel। सबैजनालाई धेरै धेरै स्वागत छ सुजाता गुरुङ मगर युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आफ्टर लङ टाइम चाहिँ म हजुरहरूको सामु भिडियो लिएर आएको छु र आजको भिडियो चाहिँ के हुनेछ भन्ने कुरा त हजुरहरूले थाहा पाइसक्नुहुनेछ थम्बनेल हेरेर। सो आज चाहिँ पानी परिरहेको छ, हिजोदेखि लगातार पानी परिरहेको छ यता मोली तनहुँतिर हाम्रो घरतिर चाहिँ। सो त्यही भएर मौसम पनि पानी पर्दाको भ्यू चाहिँ यस्तो छ साथीहरू। सो आज चाहिँ पानी परेको हुनाले आज चाहिँ हामी चिसो चिसो छ नि त मौसम, त्यही भएर चिसो चिसो मौसममा यसो मासु बनाएर खाऊँ भनेर आज चाहिँ हामीले मासुको तरकारी बनाउन लगाएको साथीहरू, मासु बनाउन लगाएको। सो अहिले चाहिँ पोल्दै हुनुहुन्छ मेरो बुढाले। सो रेडी हुँदैछ र यहाँ चाहिँ मासु काट्दै हुनुहुन्छ। अनि त्यसपछि मासु काटेर भ्याइसी। मासु चाहिँ रेडी भइसक्यो काटेर, अब यसलाई पकाउने हो। सो यहाँ चाहिँ लसुन प्याज काट्दैछौँ हामी चाहिँ।
भयो, पक पक पक।
सो त्यसपछि चाहिँ हामीले यहाँ लसुन अदरक प्याज खुर्सानी खराएर हालिसक्यौँ। त्यसपछि एकछिन चलाएर अनि रातो अलिअलि रातो गरेपछि अनि त्यसपछि हामी बल्ल यहाँ मासु हाल्छौँ है त।
लसुन प्याज भइसकेको छ, प्याज मासु
एकछिन भुट्छौँ, त्यसपछि मासु हाल्छौँ। अब चाहिँ मासु हाल्यौँ हामीले।
अन्डा लास्ट हाल्नु पर्ने हो।
त्यसपछि चाहिँ यसलाई अलिअलि फ्राई नहुन्जेल, रातो नहुन्जेलसम्म चलाउँछौँ।
बेसार पनि एड गरिसक्यो।
त्यसपछि चाहिँ हामी बेसार एड गर्छौँ अनि त्यसपछि एकछिन चलाउँछौँ, बेसार हालेपछि चलाउँछौँ। अनि त्यसपछि टमाटर काट्छौँ, काट्नतर्फ लाग्छौँ अब टमाटर। अनि त्यसपछि टमाटर काटेर भ्याइसकेपछि त्यसपछि चाहिँ हामी टमाटर पनि एड गर्छौँ।
एकैछिन हामी चलाउँछौँ।
टमाटर एड गरिसकेपछि चाहिँ एकछिन चलाएर अनि एकछिन छोपेर राख्छौँ हामी चाहिँ।
अब टमाटरलाई टमाटर हालेर मिट मसला
त्यसपछि यसमा मसला, मिट मसला एड गर्छौँ।
हल्का
त्यसपछि चाहिँ हामी यसमा टिमुरको छोप पनि एड गर्छौँ।
हल्का टिमुरको छोप,
त्यसपछि हामी यसलाई चलाउँछौँ अनि चलाएर एकछिन छोपेर राख्छौँ।
त्यसपछि हामी एकछिन चलाउँछौँ। हामी चलाउँछौँ, अलिकति पनि क्या एकदम आइपुगेको छ।
अनि यस्तो भइसक्यो है हाम्रो कुखुराको मासु चाहिँ। अनि त्यसपछि अब हामीलाई एकछिन
नुन पनि एड गर्छौँ, हल्का नुन पनि एड गरियो र हामीले।
नुन एड गरिसकेपछि यसमा हामी थोरै थोरै अमिलो पानी एड गर्छौँ।
ठुला त्यसपछि हल्का चलाइन्छ।
अनि त्यसपछि हामी यसलाई मिक्स गरेर चलाउँछौँ। अनि चलाइसकेपछि चाहिँ हामी यसमा अब थोरै पानी एड गर्छौँ।
चलाइसकेपछि अब हामीले यसको मासु पकाउनको लागि पानी एड गर्नुपर्ने हुन्छ।
ओहो, हर बस्न आयो क्या हौ, हर बस्न आयो है, तर म त खाँदिनँ है।
अब हल्का पानी एड गर्नुपर्ने हुन्छ हामीले। अब फाइनली मासुलाई अब हामीले ढक्कन लाउनु पर्ने हुन्छ।
पानी एड गरिसकेपछि चाहिँ हामी यसलाई अब सिटी लाउँछौँ है, छोपेर अनि सिटी लाउँछौँ,
ढक्कन लगाएर 5 सिटी दिनै पर्ने हुन्छ यसलाई। अलिकति बुढो छिटोको भाले भएर ल
लाउँछौँ।
हाम्रो मासु
फाइनली मासु रेडी भइसकेको छ। मासुहरू यस्तो मासुहरू क्रिस्पै भन्नुपर्छ होइन, एकदम जुसी जुसी पिस बनिसकेको छ मासुको। त्यही हो, अब म चाहिँ ल दामी दामी
मासु चाहिँ रेडी भइसक्यो। सो अहिले चाहिँ हामी ब्याम्बो तामा, कतिजनालाई थाहा तामा खानु भएको छ भएको छैन, हामी चाहिँ तामा पकाउनेतर्फ लाग्छौँ फेरि पनि। अनि त्यो चाहिँ हामीलाई हो यो चाहिँ, किनकि हामीले मासु खाँदैन नि त, अनि त्यही भएर। अनि त्यसपछि हामीले चाहिँ यहाँ प्याज स्याज काटेर अनि यहाँ फोरिसक्यो। अनि त्यसपछि यसमा चाहिँ हामी अब तामा एड गर्छौँ। तामा चाहिँ हामीले पहिल्यै काटेर उसिनेर राखेको थियौँ। अनि त्यसपछि यसलाई चाहिँ सानो सानो पिस गरेर काट्छौँ।
अहिले चाहिँ यहाँ के भन्छ यसलाई,
त्यसपछि हामीले त्यहाँ एड गरेर हामी अनि नुन,
ब्याम्बो।
ब्याम्बो कटिङ हुँदैछ है।
बेसार, मसला सबै कुरा हालेर चाहिँ यसलाई चाहिँ हामीले पकाएर रेडी भइसकेको छौँ। यति नै हो आजको भिडियो। हजुरहरूलाई कस्तो लाग्यो? मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।